What a game, Brazil versus Morocco. मोरक्कोले आज देखाइदियो कि ऊ त्यसै वर्ल्ड नम्बर 7th team होइन भनेर। आजको गेम ब्लकबस्टर एकदम राम्रो थियो होइन, तर ब्राजिलले चाहिँ कतै न कतै डिसपोइन्ट गरे जस्तो लाग्यो होइन। With that quality of attack, only scoring one goal against Morocco. तर मोरक्को चाहिँ एकदम राम्रो थियो कि। अब मोरक्कोको फुल ब्याकहरू मजरोई अनि हाम्रो हकिमी, they are everywhere. Mazraoui specially first हाफमा त everywhere. He was in the midfield, he was linking in the midfield, he was stepping into the midfield, he was up width, giving the width, he was everywhere. And in the second half, Hakimi showed why he is the number one midfield, number one right back in the world. के भइरहेको थियो भन्दाखेरि अब सिम्पली 4-4-2 नै खेलिरहेको थियो हाम्रो मोरक्को र ब्राजिल पनि 4-4-2 नै खेलिरहेको थियो क्या। अब 4-4-2 खेल्दाखेरि के भयो भने ब्राजिललाई चाहिँ सुरुमा ब्राजिलले अब चारजना डिफेन्स मार्किनियस, ग्याब्रियल अनि डग्लस स्यान्टोस र अर्को को थियो यार एउटा त्यो फुलब्याक एकदम नराम्रो त्यसको गेम गयो होइन। अनि हाम्रो किपरमा चाहिँ एलिसन थियो। मिडफिल्ड चाहिँ क्यासेमिरो, प्याकेता र ब्रुनो गुमारेसको थियो होइन। अब क्यासेमिरोले चाहिँ आजको गेममा डिसपोइन्टेड गर्छ जस्तो लाग्यो मलाई, किन भन्दाखेरि ऊ चाहिँ अलिकति स्लो हो, गेमभन्दा अलिकति स्लो जस्तो, रियाक्ट गर्न नि स्लो जस्तो, येल्लो कार्ड पनि पायो होइन। अनि अलिकति स्लो थियो कि, अलिकति एकदम मतलब त्यो गेमको पेससँग त्यो उसै गर्न सकेको थिएन कि, त्यो टायर्डनेस पनि होला होइन, यत्रो लामो सिजन खेलेर आएको। अनि त्यसपछि चाहिँ ब्रुनो गिमारेस वाज डिसेन्ट, अब Lucas Paqueta was also decent, but he did cover a lot of ground होइन। अनि हाम्रो फ्रन्टमा थियो रफिनिया, अनि अर्को थियो हाम्रो भिनी जुनियर र Igor Thiago. I was surprised by the selection of Igor Thiago in this game. अनि हाम्रो तर कसरी फर्मेसन गरिरहेको थियो त ब्राजिल भन्दाखेरि फोर एट the back, अनि मिडफिल्ड चाहिँ रफिनिया लेफ्ट ह्यान्ड मिडफिल्ड, अनि पिभट चाहिँ हाम्रो भनौँ न दुईजनाको अब ब्रुनो गुमारेज र क्यासेमिरोको पिभट, अनि हाम्रो राइटमा चाहिँ लुकस पाकेता खेलिरहेको थियो कि सरप्राइजिङले त्यो राइट विङ जस्तो अपरेट गरिरहेको थियो भने फ्रन्टमा चाहिँ हाम्रो भिनी जुनियर अनि इगर थियागो र लुकस पाकेता चाहिँ kind of right wing खेलिरहेको थियो होइन। I was surprised with this setup के, किन भन्दाखेरि हाम्रो के अरे यसको नाम लुकस पाकेता चाहिँ राइट विङमा खेलिरहेको थियो इन्स्टेड अफ नम्बर 10, अनि हाम्रो चाहिँ रफिनिया चाहिँ यतातिर आएर टक्क उसको पछाडि खेलिरहेको थियो कि भिनी जुनियरको पछाडि। त्यसले गर्दा के भयो त भन्दाखेरि राइट विङबाट अट्याकै बन्न सकेन कि फर्स्ट हाफमा। अन्त फर्स्ट हाफमा अट्याक त्यहाँ नबनेपछि लेफ्ट ह्यान्ड डोमिनेट भयो, लेफ्ट ह्यान्ड डोमिनेट, अनि अल यस्तो मिडफिल्डले चाहिँ बल यस्तो बच्चाले जस्तो लुज गरिरहेको थियो कि, ए कासेमिरोले, ब्रुनोले, पाकेताले सबैले लुज गरिरहेको थियो कि बल यिनीहरूसँग बल किप नै गर्न सकिरहेको थिएन क्या। यस्तो भइरहेको थियो कि अरू सबै एउटा पेसमा खेलिरहेको छ, ब्राजिलको मिडफिल्डहरू चाहिँ अर्कै पेसमा खेलिरहेको छ कि बल त रिटेन गरिरहेको थियो तर त्यो रिटेन गरेको बललाई किप गर्न सकिरहेको थिएन कि। त्यसले गर्दा के भइरहेको थियो भनेपछि मोरक्कोहरू चढेर खेलिरहेको थियो क्या। अनि मोरक्को Brahim Diaz, man, Brahim Diaz, his assist should be in the top assist of this World Cup, man. Top, top, top player, top assist, and he was too good for Brazil today. And there is one midfielder of Morocco, he is only 18 years old होइन, तर त्यो फ्रान्समा जन्मेको थियो, तर त्यसको प्यारेन्ट्स चाहिँ मोरक्को थियो होइन। त्यसको नाम चाहिँ अयुब बौडाडी। अयुब बौडाडीले चाहिँ, pardon my pronunciation, but Ayyoub बौडाडीले चाहिँ यस्तो मिठो गेम खेल्यो नि, प्राइम केसेमिरोको गेम खेल्यो कि उसले।
ऊ डिफेन्समा नि हेल्प गरिरहेको थियो, अगाडि आएर ट्याकल पनि हानिरहेको थियो, अनि त्यसपछि ट्याकल हान्न उसले बल पनि किप गरिरहेको थियो, रिटेन्सन गरिरहेको थियो। त्यो जताततै थियो कि कान्टे जस्तो नि भनौँ न, अब यहाँ पनि पुगिरहेछ, अट्याकमा पनि पुगिरहेछ, त्यो चेन पनि ब्लक गरिरहेछ। 18 इयर्समा यस्तो दामी खेल्नु भनेको I think he is going to play for a top top team guys in the world होइन, in the coming future. So he is my man of the match. Ayyoub Bouaddi is the man of the match of this game. And Brahim Diaz, man, Brahim Diaz is so good in tight spaces. You cannot win the ball from him in the tight spaces 1v1. He is too good for Brazil today. अनि हाम्रो अरू त अब तिनीहरूको सेटअप त्यस्तै थियो होइन, अब मोरोक्कोको 4-4-2मै थियो। अब के भइरहेको थियो भने चाहिँ मोरोक्कोले चाहिँ ब्राजिलले चाहिँ ब्राजिल मोरोक्कोको चाहिँ माजरोई चाहिँ हाम्रो मिडफिल्डमा स्टेप अप गरिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ मिडफिल्डमा तिनीहरूको सुपेरियोरिटी भएको थियो कि नम्बर चाहिँ सुपेरियर थियो कि ब्राजिलको भन्दा। त्यसले गर्दा के भयो त, तिनीहरूले बल इजिली विन गर्यो क्या। किनभने कासेमिरो अलिकति स्लो थियो अनि पाकेता यता राइटमा खेलिरहेको थियो अनि उता रफिनिया थियो। अनि त्यसले गर्दा चाहिँ ऊ मजरोई आएपछि चाहिँ इजिली 4v3 भयो, 3v2 भयो, त्यस्तो एकदम इजिली अफलोड गरिरहेको थियो कि। त्यही भएर फर्स्ट हाफमा चाहिँ फर्स्ट डिङ ब्रेक भनौँ न, फर्स्ट हाफसम्म चाहिँ इजिली मोरोक्कोले चाहिँ मिडफिल्ड डोमिनेट गरिरहेको थियो कि। अनि 16 मिनटमा चाहिँ यस्तो मिठो चान्स थियो, भिनी जुनियरले यस्तो मिठो क्रस निकालेको थियो, इगर थियागोको टाउकोमा थियो कि, त्यसले मिस टाइम गर्यो कि त्यसलाई। It should be goal and it must be goal in any other day. Igor थियागोको यो सिजन हेर्दाखेरि it must be goal in any time. तर त्यति त्यो चाहिँ मिस गरेँ के। त्यो मिस गर्दा बित्तिकै अब भनौँ न मोरोक्कोले नि गोल हान्यो। अब मोरोक्कोले गोल हानेपछि गेम एकदम सुरुको 10 मिनट हुँदाहुँदै नै यस्तो मोरोक्कोले डोमिनेट गरिरहेको थियो, यो पुरै गेममा ब्राजिल सेटलै हुन सकेन के। अनि फर्स्ट हाफपछि चाहिँ कार्लो एन्चेलोटीले चाहिँ अब क्यासेमिरोलाई निकालेर फबिनियोलाई हाल्यो होइन। फबिनियो अब 32 33 इयर्स भए पनि ऊ चाहिँ अलिकति काम जस्तो, एकदम इजी जस्तो, he was good than Casemiro in this game. तर त्यो भए तापनि उसले केही मतलब भनौँ न एकदम extraordinary in his prime जस्तो गर्न सकेन क्या। त्यसले गर्दाखेरि तर ऊ चाहिँ कासेमिरोभन्दा समवाट राम्रो चाहिँ थियो क्या। त्यसपछि there were a lot of change, हाम्रो कुनिया आयो, अनि लुइस एनरिके आयो, अनि हाम्रो के अरे यो रफिनिया सेकेन्ड हाफमा चाहिँ राइट हाफ स्पेसमा गयो, प्याकेता मिडफिल्डमा आयो। अनि त्यसपछि चाहिँ गेम अलिकति बन्न थाल्यो होइन। अनि त्यसपछि Vini Junior goal, man Vini, believe or not, Brazil, in this Brazil team Vini Junior is the guy in the field. अब भनौँ न रफिनिया पनि उत्तिकै राम्रो छ, तर Raphinha is not performing with Brazil. तर ब्राजिललाई चाहिँ डिप सेमी फाइनल फाइनलसम्म जान छ भने चाहिँ रफिनियाले चाहिँ राम्रो गर्नुपर्छ कि। रफिनियाले राम्रो गरेन भने त्यो जानै सक्दैन कि। किन भन्दाखेरि उनीहरूको पुरै अट्याक नै रफिनिया अनि हाम्रो भिनीसँग एकदमै मतलब उस छ कि के अरे बेस्ट, तिनीहरूको बेसमा छ कि तिनीहरूको अट्याक टक्क सिट ब्याक गर्ने, काउन्टर अट्याक गर्ने होइन। तर रफिनिया चाहिँ आज एकदम नराम्रो गेम खेल्यो होइन। भनौँ न मेरो अनुसारमा चाहिँ रफिनियाले चाहिँ एकदम नराम्रो गेम खेल्यो कि, किनभने with that quality he was pressing like a monster, but he is not creating anything, he is not the threat in the wings, either in the wings or in the midfield or in the attack. He missed a chance also. त्यसले गर्दाखेरि चाहिँ रफिनियाको गेम चाहिँ अलिकति भनौँ न बिलो एभरेज जस्तो थियो। अनि अरू कुरा गर्दा चाहिँ अब एन्ड्रिकलाई किन ल्याएन भन्ने कुरो हो क्या। We were missing a good striker. Igor Thiago पनि बिलो एभरेजै थियो क्या, बिलो एभरेजभन्दा पनि तल थियो कि। त्यतिखेर चाहिँ रफिनियालाई why not we bring Endrick in place of Raphinha भयो जस्तो भयो लाग्यो कि मलाई। I was waiting for Endrick, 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 तर एन्ड्रिक आउँदै आएन कि। पाँचवटा सब्सटिट्युसन भइसक्यो होइन, तर एन्ड्रिक आएन, किन आएन थाहा छैन होइन। तर Ancelotti has his reasons, but and I was expecting Endrick and I was expecting Cunha to start this game. I said in this preview also, but Cunha आयो, कुनिया आएर अब विङमा नि केही मतलब केही गर्न खोजिरहेको थियो, मिडफिल्डमा नि राम्रो थियो। Cunha played a decent game. Luis Enrique also looked good. He was hugging the touchline and he was just holding the game, holding the ball, holding the width. He was also good. But the main problem in this Brazil team is like who is going to deliver in this game. It was Neymar, man. Brazil missed the Neymar, the guy, the player, the everything of Brazil is Neymar. If Neymar was fit, he would have created many from nothing. So that's why he was doing more of a leadership. He was encouraging the, भनौँ न, अब त्यसले चाहिँ यो आफ्नो प्लेयरहरूलाई इन्करेज गरिरहेको थियो कि फ्यानहरूलाई इन्करेज गरिरहेको थियो। अब त्यही रोल जस्तो लाग्यो कि। तर अब हेरौँ, अब नेक्स्ट गेम पनि ब्राजिलको मिस गर्छ जस्तो छैन। त्यही पनि अब यो ब्राजिलको टिम चाहिँ एकदम बिलो एभरेज, सेटलै भएन कि उसको मिडफिल्ड र अट्याक चाहिँ settle link, there was no link between midfield and attack, to be honest. अब मिडफिल्डमा चाहिँ ब्रुनो गुमारेज वाज डिसेन्ट, बट म सबले डिसेन्टै गेम खेल्यो कि no one was exceptionally well. Vini Junior also, apart from that goal, he was not exceptionally well. So Marquinhos and the Gabriel were good and Alisson was also decent, but you know that other fullback than the fullback other than Douglas Santos, he was too poor, too poor in the first half. First half चाहिँ एकदमै नराम्रो खेलायो कि, एकदमै नराम्रो खेलायो कि हाम्रो ब्राजिलले चाहिँ। अब चाहिँ Morocco is tough nut to crack, guys. अब मोरक्कोलाई हराउन चाहिँ गाह्रै छ भनौँ न, ब्राजिल जस्तो टिमले सकेन भने अब फ्रान्स, स्पेन यिनीहरू टिमहरू बाहेक चाहिँ अरूले यिनीहरूलाई हराउनु चाहिँ गाह्रै छ क्या। गाह्रो मिन्स एकदम गाह्रै छ भनौँ न। तर Brazil, I think they are going to settle after this group stage, Brazil, because they need a time to settle. तिनीहरूको मेन टिम भनौँ न खेलेको अब Endrick, they should utilize Endrick. They cannot keep him in bench. He's too lethal. If he would have got that much chance, 2 or 3 chance, he would have buried at least one. So तर below average guys game from the Brazil, whereas Morocco were too good. They were dominating in the first half in every aspect, either in defense, attack, midfield. Brahim Diaz is too good to be true, Brahim Diaz. So as Mazraoui and Ayyoub Bouaddi and Hakimi, they were the player to watch. Ayyoub Bouaddi, ah man, he was easily the man of the match, man of the match. So this was the game, but I think Brazil should change a bit, and I was expecting Cunha to start in the striker position, whereas he didn't. Igor Thiago came, but he was too bad. I think in next game either Cunha will start or maybe Endrick. So I was hoping Endrick would come and score a brace, but this is the game. Carlo Ancelotti has his tactics. It is not a bad result for Brazil, but everyone was favoring Morocco. They know how good the Morocco are, but Brazil are also good. I don't think they are too bad, but they should figure out the fullback position, fullback, and they should settle the midfield first. Without that, nothing is going to change. And I should say that if Raphinha or anyone like Igor Thiago, they are not performing well, remove it, like you removed Casemiro in the first half. So let's see, let's hope next game they will win against, I think they are playing this Friday and they will win maybe. So what do you think about this game? For me, it was a decent game, and the competitiveness of the game was too good. तर एज अ होल चाहिँ अलिकति ब्राजिलले डिसपोइन्ट गर्यो र मोरक्कोले सरप्राइज गरेन कि म I was expecting Morocco to be this good, but I was also expecting Brazil to score good. However they are they whatever like whatever or however they play, I was not expecting Brazil to play a good game, like a good game or a fabulous game, but I was expecting them to score, outscore Morocco. तर त्यो हुन सकेन कि। त्यो हुन नसकेपछि Brazil drew the game, and I think it is the good result as how they played. But Let's see Morocco, that this guy Ayoub Bouaddi, 18 years old, Brahim Diaz, Mazraoui, this what fullback Hakimi, they are exceptionally well, guys. Other teams should fear Morocco. हजुरहरूलाई के लाग्छ? Leave your comment about this game and see you in the next game.